मोरेली कार्यक्रम हेर्नु होला है जुरेली सबले ध्यान दिएर। हे मैना मोरेली म पन आइगया लौ है जुरेली बाडुली लिएर। हे मैना मोरेली म पन आइगया लौ है जुरेली बाडुली लिएर। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरू, तपाईहरू सम्पूर्णमा म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराईको तर्फबाट नमस्कार तथा हार्दिक स्वागत छ। कार्यक्रम बाडुली आइसकेको छ भनेर तपाईहरूलाई पक्कै लागिसकेको होला, किनकि हरेक हप्ताको यही समय तपाईहरू माझमा बाडुली लिएर आउने गर्छौँ र तपाईहरू पनि हामी सँगसँगै टेलिभिजन सेट अगाडि आएर बसिसक्नु भएको होला भन्ने हामीलाई लागेको छ। त्यसैले हामीले यो कार्यक्रम संस्कृतिको जगेर्नासहित तपाईहरूको विशेष मनोरञ्जनलाई मध्यनजर गरेर यो कार्यक्रम हरेक हप्ता लिएर आउने गरेका छौँ र आजको बसाइमा पनि आइसकेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, आजको बसाइमा विशेष गरेर तपाईहरूलाई मनोरञ्जन गराउने विशेष हाम्रो उद्देश्य छ। हरेक हप्ता झैँ आज पनि तपाईहरूले त्यत्तिकै मनोरञ्जन लिन पाउनुहुनेछ र आजको बसाइमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिमकै चर्चित देउडा गायक, पक्कै पनि मैले यो गीत अगाडि तपाईहरूलाई गुनगुनाइसकेको छु, मैना मोरेली, उसै गीतका गायक। आज हामी विशेष गरेर कुराकानी सँगसँगै गीत गाउनेछौँ हामी, कुराकानी सँगसँगै गीत गाउनेछौँ हामी। आजको विशेष पाहुना हुनुहुन्छ अछामी बड्डो लालबहादुर धामी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
धेरै धेरै धन्यवाद प्यारी सञ्चालिका हेमन्ता भट्टराई।
धन्यवाद।
असाध्यै राम्री तमी अझ पनि टिभी टुडे हेरेर जति पनि बसेका छौ होइन, सबैलाई मेरो साइना अनुसारको ढोक छ।
हजुर
म अछामी बड्डो, सायद मेरो यो बाडुलीमा दोस्रो पटक पनि हो होइन।
हजुर हजुर हजुर,
यो दोस्रो पटक फेरि हेमन्ता नयाँ सञ्चालिकाको रूपमा आएकी छन्, सबैले माया गरिदिए र आज अछामी बड्डो पनि ल्याएको छ।
एकदमै एकदमै
यसका लागि तिमीलाई असाध्यै धन्यवाद, धेरै धेरै धन्यवाद। टिभी टुडे सम्पूर्ण परिवारलाई मेरो तर्फबाट असाध्यै राम्रो भनौँ कि क्या भनौँ, बिन्ती छ, सम्झना पनि छ।
एकदमै एकदमै। विशेष गरेर सुदूरपश्चिमलाई एकदमै देउडा गीतको खानी भनेर तपाईँले चाहिँ एकदमै अहिलेको यो परिवेशमा चिनिनु भएको छ र चिनाउनु पनि भएको छ देउडालाई, विशेष गरेर देश विदेशमा, यहाँ मात्र नभएर देश विदेशमा। विशेष गरेर तपाईँलाई चाहिँ लालबहादुर धामी भन्दा पनि अछामी बड्डोको नामले विशेष गरेर चिन्नुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूले। यो अछामी बड्डो राख्नुको कारण के हो? तपाईँको गीतबाटै जाओस् न सुरुवातमा।
अब अछामी बड्डो गीतबाटै भनेपछि गीतबाटै भयो होइन त।
एकदमै
सबैले मन पराएको, सबैले अत्यधिक मन पराएको गीतबाटै अछामी बड्डो भएको हो होइन।
हजुर
यसको शब्द सङ्गीत राजेन्द्र शाह बिपी, यसको एरेन्ज विनोद बाजुराली, डाइरेक्सन भीम थापा लगायत सबैलाई एकचोटि यो टेलिभिजनबाट म सम्झन पनि चाहन्छु होइन।
हजुर हजुर, एकदमै एकदमै, हजुर।
चैत काफले झड्डो फागुन सिनो पड्डो, चैत काफले झड्डो, यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो, यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो। यही गीतले अछामी बड्डो बनाएको
विशेष गरेर यो गीत आइसकेपछि नै तपाईँ लालबहादुर धामी अछामी बड्डो भएर चिनिनु भयो।
हो
खास के थियो यो गीत लेख्नुको कारण होइन? तपाईँले कमसेकम यो यस्तै खालको बनाउनुपर्छ भनेर एउटा कन्सेप्ट तपाईँले बनाउनु भएको कि अथवा लेखकले बनाउनु भयो?
होइन। अब यो हेर यसो छ भाउल्याउ, यो कुरा कसो छ भनेपछि म रेडियो कञ्चनपुरमा काम गरिरहँदा म अलिकति मिडियाकर्मी, रेडियोकर्मी भनौँ होइन, छोटो रूपमा रेडियोलाई माया गर्ने, टेलिभिजनलाई माया गर्ने, अझ सञ्चार जगतलाई असाध्यै माया गर्ने कलाकारमा पढेँ म।
हजुर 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 हजुर, सञ्चारकर्मी, हजुर हजुर हजुर, एकदमै,
सञ्चारकर्मी पनि हुँ म। सबभन्दा पहिला त अब कलाकारै भन्नु पऱ्यो। रेडियो कञ्चनपुरमा भोटन भाटन भन्ने कार्यक्रम चलाइरहँदा हाम्रो टेकेन्द्र भट्ट सर अहिले अमेरिका हुनुहुन्छ, अहिले नेपाल फर्कनु भएको छ होइन, केही दिनका लागि आएको छु भन्नुभएको छ उहाँले।
हजुर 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 हजुर
उनीहरूले भुटन भाटनको नाउँ उनले नौरान गर्यो।
हजुर
अब एको नाउँ क्या राख्ने भन्दाखेरि उनीहरूले अछामी बड्डो मलाई राख्यो, मैले उनलाई डोट्याली बड्डो राखेँ।
हजुर, एकअर्काको नाम चाहिँ
यही कार्यक्रमले गर्यो।
हजुर
त्यसभन्दा पछि अब राजेन्द्र शाह बिपी मेरो पहिल्यैदेखिको सहकर्मी साथी, यसो यसो गीत लेख्नु पर्यो, अब गीत निकाल्नु पर्यो भन्दा अनि बाँकी सबै कुरो राजेन्द्र शाह बिपीले गरे हुन्।
हजुर हजुर हजुर
गीत अब यो ट्याप्पै हाँसो व्यङ्ग्यात्मक गीत पनि भयो, ठट्यौली गीत पनि भयो, अब त्यो बेलाको मेरो आवाज पनि मिल्यो होइन।
एकदमै। हजुर एकदम।
देउडा गीतलाई कता कता यसले अछामी बड्डो, मैले अछामी बड्डो हुनु रहेछ होइन, राजेन्द्र शाहले लेख्नु रहेछ, विनोदले एरेन्ज गर्नु रहेछ, सबै कुराको च्याट्ट चुट्टो मुसाला बिनेर अछामी बड्डो भयो
हजुर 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 हजुर। एउटा नयाँ प्याटर्नमा देउडा गीत त्यति बेला नै जे होस् तपाईँको त्यो अछामी बड्डो गीत आइसकेपछि पनि नयाँ प्याटर्नमा गीतहरू देउडा गीत आएको भन्ने पाइएको छ नि, हो कि होइन?
आयो होइन। अब यसो यो मैले भनिरहँदाखेरि त धेरै मैले मैपाई गरेको हुन्छ होइन।
हजुर
यो सबै दर्शक श्रोताको हातमा छ।
एकदमै एकदमै।
अछामी बड्डो 2072 सालमा निक्ल्यो, त्यहाँपछि देउडा गीतले कसरी फड्को मार्यो, अहिलेका भाइहरूले कसरी गाइराखेका छन्, दाइहरूले कसरी गरिराखेका छन् भन्ने कुरो त मैले आफै भन्दा पनि तपाईँहरू सञ्चारकर्मी अनि सबै यो दर्शक महानुभावहरूले, श्रोताले यो मूल्याङ्कन उनीहरूले गर्नुपर्ने उहाँहरूकै पल्टोमा छ।
हजुर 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 एकदमै मूल्याङ्कन गर्नु पनि भएको छ र त्यही मायाले आज यहाँसम्म लालबहादुर धामी अछामी बड्डो चिनिनु भएको छ, अझै पनि धेरै चिनिनु हुनेछ भन्ने हाम्रो कामना छ। र विशेष गरेर पछिल्लो समयमा यति बेला मसँगै सहकार्य गरेर एउटा मैना मोरेली गीत, टिपिकल देउडा गीत पनि गाउनु भएको छ। त्यो गीत चाहिँ कस्तो परिवेशमा गाइएको हो भनेर एउटा दर्शकहरूलाई चाहिँ चासो हुन सक्छ।
दर्शकहरूलाई मेरो जति पनि टिभी टु टेलिभिजन हेरिबसेका सबैलाई मेरो आग्रह के छ भन्दा हेमन्त भट्टराई आफैमा गायिका हुन्, आज सञ्चालिका भई आएका छन् होइन।
हजुर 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 एकदमै एकदमै
हाम्रो मित्रता पनि छ भाइ बहिनीको होइन। त्यसैले अब एउटा गीत गर्नु पर्यो दाई तमले भनेपछि मैले पनि नाइ भन्न सकेन,
एकदमै मनकारी दाई।
भर्खरै बजारमा आएको छ। यो गीतको उद्देश्य भनेको अब यो अलिकति माया प्रेम सम्बन्धी पनि मैले मानेको छु होइन।
हजुर
अलिकति यो धुम्रपान मद्यपान यो जाँड रक्सी खानु हुँदैन भन्नेतिर पनि छ होइन।
हजुर
यसको दुई तिनवटा उद्देश्य छ यो गीतको।
एकदमै
यो टुक्का अगाडि पनि छ माया प्रेमको होइन, झक्काझक्की छ।
एकदमै एकदम। हजुर।
हे मैना मरेली मराया मैनगरतिर जुरेली तराई धनगढी, हे मैना मरेली म बस्ने महेन्द्र नगर जुरेली त बस्ने धनगढी, हे मैना मरेली मौकाले गौड्या भेट भयो जुरेली गराउन मन पडी।
जुरेली त बस्ने धनगढी महेन्द्र नगर जुरेली,
यस्तो छ हजुर।
हे मैना मोरेली पाको फल भई झरी गयो, जुरेली काँचो फल रहिगयो।
आहा आहा
हे मैना मोरेली बेली रात सैना धेक्या जुरेली आजै भेट भइगयो। पक्कै पनि हिजो मात्र हाम्रो कुरा भएको थियो टिभी टुडेमा आउने इन्टरभ्यूको लागि भनेर, आज भेट भइगयो।
यो कति राम्रो हो नि त होइन।
एकदमै
हिजो आज भेट हुने रहेछ र हिजै बाडुलीको लागि भन्ने टाइपको असाध्यै राम्रो गीत छ यो।
एकदमै। हजुर
हेमन्त भट्टराई बहिनीसँग मेरो सहकार्य सबैले हेरिदिनु होला, राम्रो मन परापन छ होइन।
हजुर हजुर
अलिकति हामीले नयाँ तरिकाले लैजाउँ भनेर गीत गऱ्यौँ। फेरि पनि यस्ता सहकार्यहरू तमीसँग मेरो रहिराख होइन, रहिराखोस्।
हजुर एकदमै दाइ,
अब बहिनीको फेरि पनि असाध्यै माया गर्ने, फेरि पनि टिभी टुडेमा मलाई बोलाइराखे भन्न चाहन्छु।
एकदमै एकदमै। राजेन्द्र शाह बिपी आदरणीय दाईको शब्द, त्यसै गरी भीम विष्ट, भीम थापा दाईको एउटै एउटै डाइरेक्सन गर्ने मान्छे भएर, एउटै क्षेत्रको भएर हाम्रो नाम कहिलेकाहीँ आउँछ है।
ए भीम थापा केही फरक पर्दैन।
भीम थापा दाई आदरणीय दाईको चाहिँ डाइरेक्सनमा भएको गीत हो र धेरैले माया पनि गरिदिनु भएको छ र अझै पनि माया गर्नुहुनेछ भन्ने आशा छ। भन्दा यो गीतले चाहिँ विशेष गरेर दाईले भनिसक्नु भएको छ, एउटा ठट्यौली माया प्रीतिको परिवेशमा जोडिएको र यसलाई चाहिँ एउटा सकारात्मक सन्देश बोकेको गीत।
यो ठट्टा पनि सन्देशमूलक पनि होइन, कता कता यो दुई तिन उद्देश्य बोकेर लेखेका गीत छ बिपी शाहले होइन।
हजुर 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 हजुर
यो असाध्यै हामीले भाइ बहिनीले एउटा गाउने, मलाई गाउने मौका पनि मिल्यो होइन।
एकदमै।
म बढी ठट्यौला गीतहरू बढी मैले खेल्ने गाउने हुनाले म जस्तै गीतहरू बनाइदिएकोमा तपाईँलाई धन्यवाद, लेख्नेवालालाई धन्यवाद, तपाईँ बनाउनेवालालाई पनि धन्यवाद।
हजुर एकदमै एकदम
फेरि पनि यसो गीतहरू गर्दै गरौँ।
एकदमै। विशेष गरेर लालबहादुर धामी अछामी बड्डो सङ्गीतकार पनि, गायक पनि, मोडेल पनि, यो धेरै तपाईँको उपमा धेरै कला छ, एक व्यक्ति अनेक कला। यो भनिराख्दा कता कता मैले के के छुटाएँ कि जस्तो पनि मलाई आभास हुन्छ। आखिरमा के भन्न चाहनुहुन्छ तपाईँ? गायक म गायक हो भन्न चाहनुहुन्छ कि मोडेल हो भन्न चाहनुहुन्छ कि अथवा सङ्गीतकार भन्न चाहनुहुन्छ?
यो म त भाउ यो हुन त तिनै चिज होइन भन्नु म चाहँदछु।
म अलिकति कता कता भाग्यले भनौँ कि कसरी भनौँ, पहिलादेखि अब गीत गाउनमा आइरहने, अर्को दाइका गीत सुनिरहने उनीहरूले गायक बने।
हजुर हजुर हजुर
मेरो त्यति राम्रो स्वर पनि होइन होइन, म त्यो आफूलाई भयङ्कर मोडल बन्नु मैले भन्नु हुँदैन होइन। गीत त मैले ठिकठिकै गाउँला, न्याय दिउँला। मोडलिङ पार्टमा मेरो के हुन्छ भने अलिकति हाँसो व्यङ्ग्यात्मकतिर, ठट्यौली गीततिर मैले बढी मोडलिङ गर्नु रुचाउने हुनाले म त्यतातिर गएँ होइन।
हजुर हजुर हजुर
सङ्गीतकार पनि म त्यति होइन, कहीँनिर अब गीत गाउने मान्छेले गीत गाउनु पनि सक्यो, सङ्गीत दिनु पनि सक्यो होइन।
एकदमै। हजुर हजुर
त्यो अब अलिकति हुने हुनाले त्यो गुण चाहिँ सरेको हो।
हजुर हजुर।
तर अब गायक भन्नु त पाइयो, मोडलिङ भन्नु पनि त्यति अब भनौँ न आफ्ना गीतहरू मात्रै प्रायः खेलेका छौँ। त्यसैले अब आफूलाई मोडलिङ भन्दा पनि गायक नै बढी भनौँ
एकदमै सबै चिज भगवान्ले दिनुभएको छ, त्यो गुण दिनुभएको छ र त्यो दिएको गुण चाहिँ सबै आम दर्शक श्रोताले मन पराइदिनु भएको छ।
अहिलेसम्म मन पराएको छ।
त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले त्यो तपाईँसँग छ भएर त हो नि आखिर मन पराउनु भएको। त्यसैले तपाईँ एक व्यक्ति अनेक कला मैले अघि नै भनिसकेको छु। र विशेष गरेर मैले तपाईँको यसो कुरा बुझ्दाखेरि पहिला सानोमा चाहिँ अलिकति यो क्षेत्रमा आउँदिनँ कि जस्तो तपाईँलाई कता कता भएको रहेछ जस्तो लाग्यो।
होइन, अब यसो 55 सालमा म पहिलोचोटि एल्बम निकाल्न आएँ होइन।
हजुर
त्यति बेला यसमा मेमोरी पनि थिएन, यसा अब अहिलेको जमानामा प्रविधि पनि थिएन हेर होइन।
हजुर हजुर हजुर
मेरो आफ्नो 55 सालदेखि कुरा गर्दाखेरि महेन्द्रनगरमा एउटा स्टुडियो थियो मैले चिनेको, अन्तराम दाईको अल्का भन्ने होइन।
हजुर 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 हजुर
त्यहाँ गाउन गएँ, धेरै दिन स्टुडियोबाट फर्केँ।
हजुर
गाउन साह्रै लाज मान्ने, डर मान्ने होइन, सबभन्दा लाज मान्ने मान्छे भनेको मै हो।
हजुर
अहिले पनि मेरा साथीहरू त्यो कलाकार कसरी भई अचम्म लाग्छ भन्छन् मेरा सहकर्मी साथीहरू मसँग पढेका होइन।
त्यसो भन्छन्। हजुर
कता कता भयो यो गीत गाउने मान्छेले एउटा उद्देश्य बोक्यो भने कता कता एकचोटि यसको सफल पाइँदो रहेछ क्या।
एकदमै एकदम।
72 सालमा आएर अछामि बड्डो भएर म निस्केँ हजुर सुदूरपश्चिममा होइन।
हजुर हजुर।
तर मैले अछामि बड्डो हौँला र कलाकार हौँला त मैले सोचेको थिएन, लागिरहँदा हुँदो रहेछ।
जे होस् त्यति बेला लजाउने लालबहादुर धामी अहिले चाहिँ अछामि बड्डो भइसकेपछि सबैलाई हँसाउने त्यो कला लिएर चाहिँ अगाडि बढ्नु भएको छ।
हो।
तपाईँको पहिलो गीत
पहिलो गीत मेरो मायाजाल लाउँ कि त प्रश्न चाहिँ राम्रै छोरा अरे, तमीसँग मायाजाल लाउँ कि त भन्ने प्रश्नबाट चाहिँ प्रश्न मायाजाल लाउँ कि त पहिलो क्यासेट मेरो।
त्यो हजुर प्रश्न त्यो धेरैले सुन्नलाई आतुर हुनुभएको हुनसक्छ।
अब त्यो भाका पनि भुल्ने भाउ त्यो बेला होइन, एउटा सानो टुक्का त मलाई थाहा छ होइन।
हजुर हजुर
मैले त्यही बेला गाएको, म देउडा नि देउडा दोहोरी, देउडा भन्नाले पैतोला मार्ने त्यस्तो बढी नै रुचाउने त्यो बेलादेखि होइन।
हजुर हजुर
त्यही हुनाले एक टुक्का सानो याद छ।
एकदम एकदम।
पाइएन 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 पाल्या वन आँसी छल्यो, हे चाहिएन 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 त्यो तेरो दोधार्या माया, यस्तो टाइपको
आहा कति राम्रो।
त्यो बेलाको मैले गाएको देउडा यही हो।
जे होस् माया दोधारी हुनु हुँदैन होइन, एउटा मन गरेर चाहिँ माया लाउनुपर्छ भन्ने खालको सन्देश बोकेको गीत।
एकमुष्ट गरेर एकाग्र भएर भन्दा नि एकुरो मन भएर एकालाई माया लाउनुपर्छ भन्ने हो त्यो गीतले हो।
एकदमै हो हो, राम्रो सन्देश बोकेको गीत रहेछ। एकदमै पछिल्लो समयमा तपाईँको धेरै गीतहरू आइराख्दाखेरि छोपुला तालको माछा यो गीतले सायद सबैको मनमुटुलाई छिया छिया बनाएको छ। एकदमै
म त भाउ हेर कुरा कसो हो भने नौला नौला काम गर्नु रुचाउने।
एकदमै।
अछामे बड्डो निकाल्दाखेरि मैले अब जेनी जिपहरू भयो के भन्छन् होइन, अनि ड्रोन क्यामेराहरू देउडामा मात्रै सुसम्पन्न ठाउँमा मात्रै गीत खिचाउनेवाला किन, हाम्रो देउडा गीतलाई पनि हामीले राम्रा राम्रा प्रविधि प्रयोग गरौँ भन्ने मान्छे हो म।
हजुर हजुर एकदमै। हजुर हजुर एकदमै।
बरु सहयोग माग्नु सबैलाई, राम्रा लाइटिङहरू युज गरौँ, राम्रा डाइरेक्सनहरू पेस गरौँ होइन, राम्रा गीतहरू राम्रो प्रविधिहरू युज गरौँ र प्रयोग गरौँ भन्ने मान्छेमा पढेँ म।
हजुर हजुर एकदमै।
छोप
प्रविधि जो हामी केन्द्रमा बसेर त्यो प्रविधि प्रयोग गरिरहेका छौँ त्यो प्रविधि चाहिँ यता ल्याउने भने किन यहाँ हुन्न भन्ने खालको सोच भएको।
हो अछामी बड्डो त मैले आखिर महेन्द्रनगर सुटिङ गरेँ हो, छायाङ्कन गरे हो।
एकदमै। हजुर
अहिले झन्डै 40 लाखले मन पराएको छ होइन।
हो
बुस्टका जमाना हामीले केही बुस्ट पनि गरेनौँ, त्यो भनेको अर्ग्यानिक चोखो माया हो होइन।
हजुर हजुर एकदमै
अरू दाँजोको हिसाबमा 40 लाख दर्शकले हेर्नु भनेको त अहिले त 20 करोड भयो नि त होइन।
एकदमै एकदमै।
त्यसमा सन्तुष्ट बस्नुपर्छ। यसै गरी छोपुला तालको माछो, यसको शब्द सङ्गीत विनोद दाजुले दाइले गरे हो, मलाई गाउने मौका दिएको थियो।
हजुर हजुर हजुर।
मैले यसमा पनि रेड ड्राइगन भन्ने क्यामेरा प्रयोग गऱ्यौँ हामीले होइन।
ए ए ए हजुर हजुर हजुर
ठुला फिल्महरू खिचाउने, ठुला दोहोरी लोकदोहोरीहरू खिचाउने, राम्रा सिरियलहरू खिचाउने क्यामेराले हाम्रा देउडा गीत खिचाए पनि क्या होला त भनेर त्यो रेड ड्राइगन क्यामेराले यसलाई खिचाएको थियौँ हामीले होइन।
हजुर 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 एकदम। हजुर हजुर
यसमा कोरियोग्राफर हाम्रो सेरु साउजी, डाइरेक्टर भीम थापाजी, क्यामेराम्यान राजेश घिमिरेजी होइन, अनि हाम्रो मैले अब उसले उनी के अरे हाम्रो यो शेर साउजीले खेलेको छ होइन, रुबिना अधिकारीले खेलेको छ, सबै टिमलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु होइन।
हजुर। हजुर। एकदम एकदमै।
विनोद दाईको शब्द सङ्गीतमा होइन, छोपुला तालको माछो, छोपुला तालको माछो, हे जालैले छपक छाया, गली छ गली देमुखी माया, हे चिल्ले चल्ला टिप्या जन, चिल्ले चल्ला टिप्या जन, हे टिपुला टपक छाया, गली छ गली देमुखी माया।
हजुर।
यस्तो टाइपको।
वाह, कति मिठो छ। साँच्चै नै यो गीत तपाईँको बजारमा आइसकेपछि सबैजनाले धेरैजनाले चाहिँ होइन मन पराइराख्नु भएको र अहिलेसम्म पनि त्यो माया पाइराख्नु भएको छ तपाईँले यो गीतमा।
राम्रो राम्रो मन परायो यो गीतलाई, हाम्रो कामलाई। गीत सङ्गीतमा कसो हुन्छ भने भाउले हेर, हामीले काम गर्ने हो, सबै गीत गाइसकेपछि दर्शकले मन पराउनु पर्छ भन्ने जरुरी छैन, हामीले गरेको काम राम्रो गर्ने हो।
हजुर हजुर। एकदमै। एकदमै। एकदमै।
तपाईँले अहिले मेरो अन्तर्वार्ता गरिरहँदा तपाईँले राम्रा राम्रा क्वेसन आफ्नो तर्फबाट सोध्ने हो होइन, मैले उत्तर दिने हो होइन।
हजुर हजुर। हजुर। एकदमै। हजुर।
अब त्यो अन्तर्वार्तै नलेखेर त्यो कसो के के भन्ने कुरा हुँदैन, पहिला त काम गर्नु पर्यो, हामीलाई राम्रो काम गर्ने हो।
एकदमै। हो हो।
दर्शक श्रोतालाई हाम्रो तर्फबाट सुदूरपश्चिमको देउडालाई अझ श्रृङ्गार पटार गरेर राम्रो दिने हो, बाँकी त्यसलाई चाख्ने स्वादी मिठो भन्ने उनकै हातमा छ।
एकदमै। एकदमै एकदमै महान सोच छ तपाईँको। नयाँपन दिनुपर्छ र सबैको माया आफूले माया पाउनको लागि केही दिनुपर्छ भन्ने सोच हो।
हो।
विशेष गरेर तपाईँ चाहिँ एउटा कमेडियन होइन, हास्य क्षेत्रलाई विशेष गरेर एउटा गीत सङ्गीतमा आफ्नो मोडेलिङ पार्ट गरिराख्दाखेरि त्यो तपाईँमा भएको खुबीलाई माया गरिदिनुहुन्छ सबैजनाले। मलाई यसो हेर्दाखेरि अब एउटा कलाकार गाउने नाच्ने मात्र नभएर कहिलेकाहीँ जोक्सहरू पनि भन्ने हुन्छन् होइन।
हो।
तपाईँको जीवनमा तपाईँलाई एकदमै हाँसो खुसी लागेको कुनै जोक्स छ सम्झिनु पर्दा?
ए कति छ कति छ, जोक त भन्ने मान्छे हो होइन, तर पनि मैले हाँसो लाउँदाखेरि बहिना यथार्थ कुनै पनि यथार्थ घटनामा जोक भन्ने, यथार्थ चिजहरू ल्याएर मान्छे हँसाउनेमा बढी म रुचि छ, त्यस्तो कलाकारलाई बढी मान्छु म होइन।
अब धेरै कति। हजुर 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 हजुर। एकदम राम्रो। हजुर हजुर।
एउटा यस्तो मिठो छ एउटा जोक, त्यो जोक भनेको यथार्थ कुरा।
हजुर। हजुर।
एकचोटि हामी 62 63 65 भन्दा यतै हामी इन्डिया प्रोग्राममा गयौँ होइन।
हजुर। हजुर।
नेपालको त्यति बेला लोकप्रिय गायक राजु परियार होइन, अब त्यो बेला एकदमै लोकप्रिय एरेन्जर गायक विनोद बाजुरेली होइन, यस्तै सुदूरपश्चिमदेखि अब म लगायत थुप्रै साथीहरू होइन, भुवन बिरही दाईदेखि सबै गयौँ।
हजुर। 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 हजुर।
इन्डियाको विभिन्न ठाउँमा सो गऱ्यौँ।
हजुर।
अब पुनामा लास्ट हाम्रो सो है।
हजुर।
अनि हाम्रो विनोद बाजुरेली दाई चाहिँ अब एक एक कलाकारलाई बोलाइराख्ने के बोलाउने।
हजुर।
अब विनोद बाजुरेली दाईको पालो आयो, उहाँ यति भुल्ने कि यति भुल्ने कि खाना खानु पनि कहिलेकाहीँ भुल्दिनँ कि है।
हजुर।
भुलेपछि अब त्यहाँको तलको म्युजिसियन साथीहरू इन्डियन हुन्छन् हेर होइन, उनलाई अब ट्र्याक कहाँ के मिलाउनु उनीहरूलाई अब हामीले पहिल्यै दिनु पर्थ्यो।
हजुर। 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 हजुर।
त्यो बेला पेन ड्राइभका जमाना पनि थिएन होइन, त्यो बेला सिडीमा MP3 गरेर त्यसमा ट्र्याक 1 ट्र्याक 2 ट्र्याक 3 लग्ने, त्यही बजाएर गाउने।
हजुर। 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 एकदम।
सबैले गायो, हामीले पनि गायौँ, कता कता गायौँ। अब विनोद बाजुरेलीको दाईको करिब करिब मध्यम मध्यमतिर पालो आयो, आउँदै हुनुहुन्छ विनोद बाजुरेली भनेर स्टेजमा जानुभयो उहाँ है।
हजुर। हजुर।
उहाँले ट्र्याक चाहिँ खल्तीमा हालेछ हेर्नुहोस् है, उहाँ ट्र्याक चाहिँ खल्तीमा हालेछ, तर दिनै भुलिनु भयो उहाँ चाहिँ होइन।
हजुर। हजुर।
अब गयो, दर्शकहरूले बोलायो, तर र र र ताली आयो, तल माथिबाट दुइटै बाल्कनी तलबाट हलबाट ताली आयो।
हजुर। हजुर।
आइसकेपछि प्लिज ट्र्याक 1 भन्छन् उनी है, हामी उताबाट हेरेर आएका छौँ बाहिर, ट्र्याक 1 बजाउनु न भन्छन् बुढाले।
हजुर।
उहाँ त ट्र्याकै दिए छैन, ट्र्याक त खल्तीमा छ, उहाँ भुल्नुभयो।
ट्र्याक खल्तीमा छ। हजुर।
हे तेरिका हिन्दी बुझ्दैन क्या हो भन्यो, फेरि ट्र्याक 2 भन्यो, अरे नै ट्र्याक नै भन्यो। अब के गर्ने यसो सोचे तिनले, हे तेरिका फेरि बुझ्दैन क्या हो यो मान्छे, आफूलाई हिन्दी बोल्न आउँदैन भन्ने बुढाले माइकमा है।
हजुर। हजुर।
ट्र्याक 3 भन्छ त ट्र्याकै छैन। यसो हेर्दा ट्र्याक त खल्तीमा रहेछ सिडीमा।
खल्तीमा।
पछि यसो प्लिज म त ट्र्याकै भुल्ने ताली भनेको छ, दर्शकहरूले बाहिर तर ताली दिएका। त्यो जोक भनेको यथार्थ भनेको यति हाँसो लाग्यो कि अब त्यहाँ म थाम्न नसक्ने टोइलेट गएर हाँसेको छु कि म। यो हाम्रो टिमको यथार्थ जोक हो यो
जस यथार्थ घटनाको पनि एउटा जोक्स हुँदो रहेछ भन्ने कलाकारले चाहिँ एउटा बनाउन सक्ने क्षमता हुँदो रहेछ, तपाईँमा त्यो क्षमता छ।
होइन। एकदमै त्यो बेलाको त्यो त्यतिसम्म पनि भुल्ने के मान्छेहरू भनेपछि ट्र्याक खल्तीमा हालेर दर्शकले त्यत्रो ताली पड्काउँदा पनि उहाँ ट्र्याक 1 ट्र्याक 2 भनिराखे हामी बुढाले फेरि।
एकदमै एकदम।
होइन। त्यो म सधैँ मेरो स्मरण रहिरहन्छ क्या मेरो दिमागमा।
एकदमै यो धेरैले जस्तो कार्यक्रम हेरिराख्नु भएको छ र कार्यक्रम हेर्ने सबैजनाले यो जोक्सलाई चाहिँ यथार्थ भए पनि जोक्सकै तरिकामा छ होइन, सबैले मन पराइदिनु हुनेछ भन्ने आशा छ। र विशेष गरेर यति बेला कोरोनाको कहरपछि फ्याट्टफुट्ट कार्यक्रमहरू भइरहेको छ र कलाकारहरूलाई धेरै मार परेको छ।
हो।
पछिल्लो समयमा अहिले चाहिँ फ्याट्टफुट्ट कार्यक्रमहरू भइराख्दाखेरि सुदूरपश्चिमका हरेक ठाउँमा जे होस् लालबहादुर धामी अछामि बड्डो चाहिँ कार्यक्रम भइसकेपछि छुटेको ठाउँ छैन। कतिको गर्व लाग्छ दाइ, पहिला तपाईँले सोचेको होइन म यहाँसम्म यतिको माया पाउँछु जस्तो लागेको थियो कि थिएन?
हेमन्तजी, मेरो प्यारो बहिना, मैले जीवनमा धेरै सङ्घर्ष गरेको छु होइन।
हजुर
55 सालदेखि अब अहिले 78 सालमा आइरहँदा पनि म टेकिराखेको छु कि त्यो नै मेरो लागि धेरै ठुलो कुरा हो होइन।
एकदमै एकदमै
म आफूलाई त्यति उत्कृष्ट गायक पनि मान्दिनँ, मैले भनिसकेँ।
होइन, एकदम राम्रो।
मेरो अलिकति मेरो ठट्यौलेपना, मेरो गाएको गीतहरू मन पराइदिनु भएको छ, त्यो खुसी छु।
हजुर
अब प्रोग्राम साङ्गीतिक कार्यक्रम महोत्सवका कुरा गर्ने हो भने त सुदूरपश्चिममा म यति ठाउँमा गएको छु, चाहे दर्शक श्रोताले मन नपराउने बेलादेखि नै म जान्थेँ।
हजुर एकदम हजुर
त्यसभन्दा पछि त मेरा थुप्रै गीतहरू आइसकेपछि त दार्चुलाको जोलजेबी दार्चुलादेखि सुर्खेत मध्यपश्चिमदेखि मैले कुनै गाउँ, कुनै टोल, कुनै यो छरछिमेक छोडेको छैन।
हजुर एकदमै
सबै दिदीबहिनीहरूलाई देउडा खेल्न मौका पाएको छु मैले
एकदमै। तपाईँ कार्यक्रममा गइसकेपछि त्यो माहौल चाहिँ अत्यन्तै राम्रो हुन्छ कि खुसी लाग्छ।
होइन। अब देउडा प्रतिनिधित्व गरेर होइन, सबै कहिले हँसाउँछन्, कहिले नचाउँछन्, कहिले ताली पड्काओ भन्छन्।
हजुर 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 हजुर
तर लालबहादुर धामी अछामि बड्डो गइसकेपछि कमसेकम देउडा माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई डल्लै पाडेर खेल लाउनु मेरो लागि त एकदमै राम्रो कुरा हो।
खेल लागिहाल्छन् खेलमा। हजुर एकदमै
त्यहाँ रमाउनु, त्यहाँ देउडा खेलन र देउडाको माहौल बनाऊ र त्यहाँ एकदमै राम्रो माहौल बनाऊ भन्ने सबभन्दा ठुलो उद्देश्य मेरो त्यही हुन्छ।
हजुर एकदमै। कुराकानी गर्ने क्रममा फेरि पनि हामीलाई गीत सुन्न नै मन लाग्यो। म लगायत धेरै हेरिराख्नु भएको कार्यक्रम हेरिराख्नु भएका दर्शकहरूलाई त्यही लागेको हुनसक्छ। तपाईँलाई सबैभन्दा अछामी बड्डो पछिको मन परेको गीत सम्झिनु पर्दा?
अब यसो बाबुले आफूले गाएका गीत होइन, आफ्नो सन्तान सबैलाई प्यारो हुन्छ, कोही पनि नराम्रो त हुँदैन होइन, कोही नराम्रो हुँदैन गीतहरू, सबै राम्रो हुन्छ।
हजुर एकदमै एकदमै एकदमै
दर्शकले मन नपराएका गीत पनि राम्रो हुन्छ। हामी त राम्रो पनि निकाले हो नि त होइन, सन्तान हो, हामीले हरकै गीत मन पराउनु पर्छ।
राम्रो लाग्छ। आफ्नो सन्तान हो त्यो भनेको, सन्तानै हो। हजुर हजुर
तर पनि आफूलाई गाउँदा सजिलो हुने, मैले डोटीकी छोरेटी गाएँ, यो बड्डो आइगयो गाएँ होइन, ताउलो गाएँ, थुप्रै अब 40-45वटा गीत त मैले बजार ल्याइसकेको छु, बढी छैन होइन।
हजुर हजुर एकदमै हजुर
अझ पनि मलाई अलिक प्रफुल्ल तरिकाले स्टेजमा गाएर मजा आउने, सजिलो आफूलाई नबिर्सने गीत चाहिँ यो बड्डो आइगयो।
हजुर एकदमै
काठमाडौँ रत्न पार्कमा सुटिङ भएको थियो, असाध्यै राम्रो गीत।
हजुर हजुर
मैले आफूले पनि मन पराएँ, श्रोताले पनि मन परायो, अधिकांश स्टेजमा गाइराख्ने।
एकदम हजुर हजुर त्यो गीत गाइदिनुहोस्।
भैँसीले खाइगयो गाई खाने बिराल्ची घाँस, भैँसीले खाइगयो, भैँसीले खाइगयो गाई खाने बिराल्ची घाँस, भैँसीले खाइगयो। यो बड्डो आइगयो घुम्दै फेर्दै तम्रीको ल, यो बड्डो आइगयो, यो बड्डो आइगयो घुम्दै फेर्दै तम्रीको ल, यो बड्डो आइगयो। यो
एकदमै साह्रै मिठो गीत। र यो गीत कमसेकम कार्यक्रममा बजिसकेपछि सबैजना तपाईँले भनिसक्नु भएको छ अघि नै र हामीले पनि देखिसकेका छौँ, सबैजना खेल खेल्नको लागि तयार हुनुहुन्छ।
एकदमै यो यसको मैले भने नि त, म आफू स्टेजमा मेरो आफ्नो बड्डाको ड्रेसलाई जाई स्टेजमा यदि म त्यहाँ उपस्थित भयो भने अछामी बड्डालाई जति मन पराउँछन्, देउडा गीतलाई जति मन पराउँछन्, उनीहरूले उठेर देउडा जोडिहाल्नु पर्ने क्या होइन।
हजुर एकदमै एकदम
यो त मेरो चलन छ। कोहीले देउडा गीतलाई कोहीले अहिलेका फ्युजन राम्रो मान्दैन, कसले देउडा, कसले ठाडी बाका, कसले लोकदोहोरी होइन, कसले आधुनिक, आफ्ना दर्शक हुन्छन् सबैका।
हजुर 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 हजुर
मेरा दर्शक भनेका विशुद्ध देउडा गीतका गाउँ त मैले पनि अलिकति फ्युजन गाएको छु, र पनि मैले विशुद्ध सुदूरपश्चिमको देउडा गीत
एकदमै हजुर। लालबहादुर धामी अछामी बड्डो भनेको विशेष देउडा गायक हो है, यति मात्रै छ सबैको छाप।
बस। अब जस्तै मैले काहीँ पनि जस्तै धनगढी महोत्सवमा म कतिपटक गएँ, म स्टेज जाँदा बसेको दिदीबहिनीहरू पनि झर्लक्क उठेर हातमा हात जोडिहाल्नु पर्ने, देउडा खेलिहाल्नु पर्ने।
हजुर हजुर एकदमै एकदमै। अर्को कुरा मलाई थोरै जोड्न मन लाग्यो, विशेष गरेर लालबहादुर धामी अछामी बड्डो भएर जबदेखि तपाईँ चिनिनु भयो, मलाई लाग्छ हामी लेडिज कलाकारहरू र अन्य कलाकारहरूमा चाहिँ विशेष गरेर प्रत्येक स्टेजमा जाँदाखेरि नयाँ पोसाकहरू किन्नुपर्ने, खर्चिनुपर्ने एउटा यो परिवेश छ होइन, एउटा समस्या भनौँ कि अब के भनौँ यो छ। तर लालबहादुर धामी अछामि बड्डो चाहिँ जुनसुकै स्टेजमा गए पनि अरू फेसनको कपडा लाउनुभन्दा त्यही अछामि बड्डो बनेको कपडा लगाइदियो भने अझ वाउ भन्ने दर्शकहरू छन् होइन।
अब यो अहिलेसम्म त्यस्तै छ, अहिलेसम्म त्यस्तै छ होइन।
के लाग्छ तपाईँलाई? हजुर,
यो कस्तो हुन्छ भने जुन ड्रेसले, जुन पोसाकले मलाई चिनेको छ, जुन गेटअप जुनले मलाई परिवेशले मलाई चिनायो, त्यही परिवेश लिएर स्टेजमा उहाँहरूकोसम्म जाँदा उनको तिर्खा मेटिँदो रहेछ।
चिनायो। हजुर हजुर, एकदमै एकदमै
अब त धेरै ठाउँ यो कोट पनि दाँत पनि धेरै बढी भयो तँलाई, अब केही निकै निकै कपडा ला, केही अर्को ला, दाँत मात्रै किन हाले भन्छन्।
भन्छन्।
तर कस्तो भने त्यो दाँत, त्यो कोट, त्यो परिवेश, त्यो पोसाक लाउँदाखेरि मलाई चाहिँ के हुँदछ भनेपछि प्रफुल्ल आफूलाई एकदमै यो शरीर हलुको हुने, गाउनु पनि मजा आउने, दर्शकलाई हँसाउनु पनि मजा आउने हुन्छ होइन।
हजुर हो, एकदमै।
त्यसैले मेरो त्यो त अब मेरो जीवनमा धेरै ठुलो पोसाक हो होइन, माया छ होइन।
दर्शकको माया पनि त छ नि त्यसमा, माया छ, एकातिर माया छ, अर्कोतिर तपाईँको त्यो भनिहालेँ नि मैले अघि चाहिँ सबैले फरक फरक स्टेजमा जाँदा फरक पोसाक किनेर पैसा खर्चिराख्नु पर्ने, लालबहादुर धामी अछामी बड्डोको चाहिँ पैसा बचाइराख्ने कि के लाग्छ?
एकदम बच्यो।
खुसी लाग्छ होला एकदमै।
म त कहिलेकाहीँ हाफ प्यान्टमा पनि गइदिने, कहिलेकाहीँ ट्राउजरमा पनि गइदिने होइन। स्टेजमा कपडा ती हुन्, कपडा बोक्नु परेन, एउटै कोट छ 10 किलाको होइन, आनन्द हुन्छ।
हजुर हजुर, एकदम
मन पराइदिनु भएको छ, खुसी छु।
एकदमै खुसी लाग्यो, धेरै खुसी लाग्यो। र तपाईँलाई जीवनमा सबैभन्दा माया गर्ने मान्छेलाई एकजना मान्छे सम्झिनु पर्दा एउटै शब्दमा
म त बुवालाई सम्झन्छु, एकदमै माया गर्ने बुवा हो।
बुवालाई सम्झिनुहुन्छ।
बुवा हुनुहुन्न अहिले, मलाई हुन त आमा पनि माया गर्नुहुन्छ, तर बुवाले मेरो असाध्यै भनेको कुरा कहिले काट्नु भएन।
हजुर हजुर, एकदमै मैले सर्टकटमा सोध्न चाहेको थिएँ है, तपाईँले जवाब दिइसक्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, विशेष गरेर हाम्रो यो बाडुली कार्यक्रमको निम्तालाई स्वीकारेर आउनु भएको छ। तपाईँको आगामी साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। आधा घन्टाको समय थियो, मिठो कुराकानी गर्दा गर्दै समय गएको पत्तै भएन। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हेमन्ता बैना, अहिले प्यारी सञ्चालिका, निकी सञ्चालिका, टिभी टुडे टेलिभिजनलाई अझै माया गरिदिनु होला होइन। बाडुली भन्ने शब्द अझै मैले भारी छ, मजबुत शब्द हो।
हजुर एकदमै,
मैले योभन्दा पहिला पनि बाडुलीमा भनेको छु र यो बाडुली कहिल्यै नछुटाउनु होला।
हजुर एकदमै,
र मेरा केही शब्द धेरै कुरा गर्न बाँकी थियो, समयको घेरा छ, अझ पनि अर्कोचोटि दाँत कोट लाएर आउने बाचा गर्दै नमस्कार।
हजुर हजुर। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, एकदमै चर्चित अनि कुशल गायक लालबहादुर धामी अछामी बड्डोसँगको मिठो कुराकानी हामीले गरिसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई पनि मन परेको हुनसक्छ र छोटो समय भयो भन्ने पनि तपाईँलाई लागेको हुनसक्छ। फेरि पनि हामी उहाँलाई कुनै समय फेरि निम्ताउने आशाका साथ आजको बसाइ तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यति बेलासम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई र धन्यवाद दिन चाहन्छु क्यामेरामा साथ दिनुहुने प्रदीप पन्तलाई भन्दै कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुहुने आदरणीय गायक आदरणीय दाई लालबहादुर धामीलाई पनि विशेष विशेष धन्यवाद दिँदै तपाईँहरू माझमा अर्को हप्ता यही बार यही समय आउने आशाका साथ म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराई पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।